हामीले अवलम्बन गरिरहेको 3T मध्येको ट्रिटमेन्टका लागि हामीले 1 नम्बर प्रदेशमा छुट्टै कोरोना अस्पताल नै बनाएका छौँ। हाम्रो पहिलो टिम then आचार्यको टिमले कोरोनासँग हामी भिड्छौँ, हामी जुझ्छौँ, कोरोनालाई हामी परास्त गरेर छाड्छौँ भन्ने सङ्कल्पका साथ उहाँहरू बहादुरीका साथ आउनुभयो। हामीले 1 नम्बर प्रदेशमा जुन किसिमबाट कोरोनाको ट्रिटमेन्ट गरिरहेका छौँ, यो ट्रिटमेन्ट प्रक्रियाको बारेमा पनि सबैले चासो राखेर हेरिराख्नु भएको अवस्था देख्छु। कोरोना नेपालभित्र छैन, नेपालीले कोरोना, नेपालीभित्र कोरोना पैदा हुँदैन। कोरोना चाहिँ विदेशबाटै आउने हो। कोरोना रेल चढेर आउने हो, प्लेन चढेर आउने हो, पैदल चढेर आउने हो। यो उदयपुरको भुल्केमा हामीले सबभन्दा पहिले चाहिँ 12 जना सङ्क्रमितहरू एकै दिन फेला पार्यौँ। त्यो कसरी फेला पार्यौँ भन्दा त्यो 81 त्यहाँ पुगेर फेला परेको थिएन। हाम्रो ट्र्याकिङ टिमले यहाँ विराटनगरदेखि ट्र्याक गर्दै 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 जाने क्रममा भुल्केमा फेला पारेको कि कोरोना उदयपुरमा कोरोनाको प्रवेश चाहिँ एकजना दुबईबाट आएका, एकजना भारतको सुरतबाट आएका व्यक्तिबाट त्यहाँ प्रवेश गरे। हामी अन्धाधुन्दासँग टेस्ट गर्दै हिँड्ने क्षमता हामीसँग छैन। अहिले तपाईँ मसँग आइराख्नु भएको छ, तपाईँलाई लागिरहेको होला म त पत्रकार हुँ, म दिनभरि दिनभरि घुम्छु, दिनमा 50-100 मान्छेसँग भेटघाट हुन्छ, मलाई पनि कोरोना सरेको छ कि मन्त्रीले मेरो पनि टेस्ट गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई पनि लाग्यो होला। भूमिका सरकारको मात्रै होइन, मन्त्रालय र मन्त्रीको मात्रै होइन, भूमिका नागरिक समेतको समान भूमिका हुनुपर्छ। आज प्रदेश सरकार भएकै कारणले आफ्ना प्रदेशवासीहरू आश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ कि मलाई कोरोना लागिहाल्यो भने पनि सरकारले इमिडिएट एम्बुलेन्समा हालेर साइरन बजाउँदै विराटनगर पुग्छ भन्ने कुरामा 1 नम्बर प्रदेशवासीहरू ढुक्क हुनुहुन्छ। खुला बोर्डर भएका कारणले र भारतबाट आउने ठुलो सङ्ख्या अहिले पनि अलपत्र परेर बसिरहेको र नेपाल प्रवेश गर्न पाउनुपर्छ भनेर चाहिँ भनिरहेका आवाजहरू हामीले सुनिरहेका छौँ। त्यसो भएको हुनाले एउटा विदेशमा गएर अलपत्र परेर बसेको नेपाली म घर फर्कन पाउनुपर्छ, मैले घर जान पाउनुपर्छ भन्ने उसको माग एकदम जायज छ, न्यायिक छ।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ हिपमत टिभी एचडी र कार्यक्रम प्रस्तोता म वीरेन्द्र उपस्थित भइसकेको छु। आज हामी कुराकानी गर्छौँ प्रदेश नम्बर 1 मा कोरोनासँग लड्न के कस्तो कदमहरू चालिराख्नु भएको छ, सँगै प्रदेश नम्बर 1 मा के कस्तो चुनौतीहरू रहेको छ, यस विषयमा आज हामी हिपमत.कममा हिपमत टिभी एचडीमा कुराकानी गर्छौँ प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यूसँग। प्रदेश नम्बर 1 ले अहिले कोरोनाको सङ्क्रमण बढिरहेको छ, प्रदेश नम्बर 1 सरकारले के कस्तो कामहरू गरिरहेको छ बताइदिनुहोस् न।
1 नम्बर प्रदेशमा कोरोना नियन्त्रणका लागि हामीले मूलत 3T को सिद्धान्तलाई अपनाइरहेका छौँ। 3T भन्नाले हामीले तीनटा रुटबाट, तीनटा बाटोबाट कोरोनालाई खेद्ने काम गरिरहेका छौँ। ती सबैभन्दा पहिलो ट्रेसिङ, दोस्रो टेस्टिङ, तेस्रो ट्रिटमेन्ट। यी तिनटै बाटाबाट हामी कोरोनालाई पछ्याउने, पक्ड्ने र नियन्त्रण गर्ने, निर्मूल गर्ने हाम्रो अभियान छ।
जस्तै अब अस्पतालमा राखिएको जुन सङ्क्रमितहरू छ, उपचार के कस्तो प्रक्रियाले गरिराख्नु भएको छ? अहिले एकदमै अब हुन्छ नि 34 जना सङ्क्रमित भइरहँदाखेरि 14 जनाको सङ्क्रमितहरू चाहिँ निको भएर कोरोना मुक्त भएर चाहिँ घर फर्किसकेको छ, यस विषयमा पनि बताइदिनुहोस् न।
हो, मैले अघि भने हामीले अवलम्बन गरिरहेको 3T मध्येको ट्रिटमेन्टका लागि हामीले 1 नम्बर प्रदेशमा छुट्टै कोरोना अस्पताल नै बनाएका छौँ। प्रदेशभरि जहाँबाट पनि यदि सङ्क्रमित देखिएको र पुष्टि भएको अवस्थामा सिधै हामी कोरोना अस्पतालमा ल्याएर भर्ना गर्छौँ र उपचार गर्छौँ। र कोरोना अस्पताल अहिले 100 बेड क्षमताको छ र आवश्यक पर्दा हामी भोलि क्षमता विकास गर्ने गरी धरानको बिपीमा हामीले 200 बेडको तयारी गरिरहेका छौँ। अर्थात् उपचारका निमित्त हामी एकपछि अर्को परिस्थितिजन्य निर्णय गर्दै हामी अगाडि बढिरहेका छौँ। र उपचारका निमित्त हाम्रो मूलत त्यसको ड्राइभ गर्नका लागि 3 जना चिकित्सकहरूको टिम छ। त्यसमा डाक्टर सङ्गीता मिश्र, दीपक सिगदेल, then Prasad आचार्य सहितको चिकित्सकीय 3 जनाको टिम छ। त्यो टिमले चाहिँ त्यहाँ पठाउनु पर्ने चिकित्सकहरूको सूचीकरण गर्ने, ती चिकित्सकहरूको परिचालन गर्ने, चाहिँ सँगसँगै बिरामीहरूको रेखदेख र उपचार सम्बन्धी निर्णय र नीति निर्माण गर्ने, कार्यान्वयन गराउने काम त्यो संयन्त्र मार्फत हामी गर्छौँ। जस अन्तर्गत अहिले एउटा टिममा 24 जना स्वास्थ्य कर्मीहरू रहनुहुन्छ। 24 जनाले 7 दिनसम्म काम गर्नुहुन्छ। 7 दिनपछि 14 दिनको क्वारेन्टाइन बसाइ हुन्छ। 14 दिन क्वारेन्टाइन बसेपछि उहाँहरू 2 दिन घर बस्नुहुन्छ, त्यसपछि पुनः काममा फर्किन सक्नुहुन्छ। यसरी हेर्दा अब हामी चाहिँ अब चौथो राउन्डमा प्रवेश गर्न लागिरहेका छौँ। एक लटमा 24 जनाको दरले स्वास्थ्य कर्मीहरू परिचालन हुने क्रम छ। र एउटा सुखद कुरा के छ भने सुरु सुरुमा स्वास्थ्य कर्मीहरू नै हिचकिचाइरहनु भएको अवस्था थियो र हाम्रो पहिलो टिम then आचार्यको टिमले कोरोनासँग हामी भिड्छौँ, हामी जुझ्छौँ, कोरोनालाई हामी परास्त गरेर छाड्छौँ भन्ने सङ्कल्पका साथ उहाँहरू बहादुरीका साथ आउनुभयो। धेरै चिकित्सकहरू हिचकिचाइरहेका थिए अनि उहाँहरूले काम सुरु गरिसकेपछि अर्को सूचीमा रहेकाहरूले पनि सहजतापूर्वक ल हामी पनि काम गर्छौँ भन्ने एउटा अनुभूति गर्नुभयो। एवं रीतिले श्रृङ्खलाबद्ध रूपले चाहिँ अहिले हाम्रो तेस्रो चेन पुरा भएर चौथो चेनमा चाहिँ हामी जाँदैछौँ। तर अहिले आएर चाहिँ धेरै स्वास्थ्य कर्मीहरूले हामीलाई के भनिराख्नु भएको छ भने अब हामी पनि यो उपचार कार्यमा संलग्न हुन्छौँ, यो अपर्च्युनिटी हो, यो काम सिक्ने मौका हो, हामी युवा छौँ, यो देशलाई परेको सङ्कट सामना गर्नका लागि अब हामी पनि अग्रसर भएर काम गर्छौँ भन्ने तत्परता र दृढताका साथ 101 स्वास्थ्य कर्मीहरू चाहिँ अहिले हाम्रो पङ्क्तिमा सामेल हुनुहुन्छ र हामीले 400 जनाको सूचीकरण गरेर राखेका छौँ। एक लटमा 24 जना खपत हुन्छ। एवं रूपले हामी 400 जनाको जनशक्ति सूचीकृत गरेर तयारी बसेका छौँ।
जस्तै मन्त्रीज्यू, अब 34 जना जुन राखिएको छ त्यसमध्येबाट चाहिँ 14 जना जुन कोरोना सङ्क्रमितहरू चाहिँ कोरोना मुक्त भएको छ। एउटा अन्य प्रदेशहरूलाई भनौँ, अन्य ठाउँहरूलाई भनौँ न, यो एउटा सिकाइको केन्द्रबिन्दु पनि बन्न सक्छ प्रदेश नम्बर 1। यसमा चाहिँ जस्तै तपाईँहरूले निगरानी मात्र गर्नुहुन्छ कि औषधिहरू पनि प्रयोग गरिराख्नु भएको छ, के छ यसबारे पनि स्पष्ट पारिदिनुहोस् न।
एकदम राम्रो कुरा भन्नुभयो। यो कोरोना नितान्त नयाँ भएको कारणले अहिले वर्ल्ड वाइड रूपमा कोरोना के हो, कसरी रोकथाम गर्ने भन्ने कुरा चाहिँ अध्ययनकै विषय बनिरहेको छ। त्यसो भएको हुनाले अहिले हामीले एक नम्बर प्रदेशमा जुन किसिमबाट कोरोनाको ट्रिटमेन्ट गरिरहेका छौँ, यो ट्रिटमेन्ट प्रक्रियाको बारेमा पनि सबैले चासो राखेर हेरिराख्नु भएको अवस्था देख्छु। र हाम्रो अस्पतालमा कहिले WHOका प्रतिनिधिहरू आउनुहुन्छ र त्यहाँको समग्र वस्तुस्थितिको अध्ययन गर्नुहुन्छ, कहिले सङ्घीय स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूले जानकारी र सूचनाहरू लिनुहुन्छ, अन्य प्रदेशबाट आउनुहुन्छ। यसरी आज हामीले सञ्चालन गरेको यो अस्पताल चाहिँ एउटा सबैको एउटा ज्ञान केन्द्रको रूपमा, अनुभव आदान प्रदान गर्ने थलोको रूपमा विकसित भइरहेको मैले महसुस गरिरहेको छु।
जस्तै मन्त्रीज्यू, प्रदेश नम्बर 1 मा चाहिँ धेरै जनसङ्ख्याहरू रहेको छ र यहाँको सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको कारणले गर्दाखेरि चाहिँ जस्तै प्रदेश नम्बर 1 मा जुन तपाईँहरूले चाहिँ कोरोना मुक्त गराउने अथवा भनौँ न कोरोनासँग जुन लड्ने कामहरू गरिराख्नु भएको छ त्यसमा चाहिँ भिटिएम लगायतको ल्याबमा प्रयोग हुने चाहिँ सामग्रीहरूको अभाव छ, त्यसको कारणले गर्दाखेरि चाहिँ स्वाब चाहिँ सङ्कलनमा चाहिँ समस्या परेको छ भनेर चाहिँ हामीले जानकारी पाएको छौँ। यस विषय पनि स्पष्ट पारिदिनुहोस् न।
हो, अब मैले तपाईँलाई अघि नै भने हामी एक नम्बर प्रदेशमा 3T को सिद्धान्तबाट त्यो चाहिँ आधारबाट अगाडि बढिरहेका छौँ। 3T मध्येको ट्रिटमेन्टको कुरा मैले गरेँ। अब चाहिँ सबैभन्दा पहिलो काम भनेको टेस्टिङ हो। अन्धाधुन्दासँग कोरोना खोजेर कोरोना भेटिँदैन। कोरोना नेपालभित्र छैन, नेपालीले कोरोना, नेपालीभित्र कोरोना पैदा हुँदैन। कोरोना चाहिँ विदेशबाटै आउने हो। कोरोना रेल चढेर आउने हो, प्लेन चढेर आउने हो, पैदल चढेर आउने हो। त्यसरी नेपालभित्र भित्रिने हो। त्यसो भएको हुनाले कोरोनाको गो पत्ता लगाउनु पर्यो। कोरोना कता छ, कताबाट पस्यो, पहिलो कुरा त कोरोना कहाँबाट प्रवेश गर्यो त्यो पत्ता लगाउनु पर्यो। प्रवेश गरिसकेपछि कोरोना कता कता गयो भन्ने कुराको गो पत्ता लगाएर खोज्न सक्नु पर्यो। त्यसका लागि हाम्रो चाहिँ छुट्टै टेक्निकल टिम छ। हाम्रो महाशाखा प्रमुख चाहिँ डाक्टर सुरेश मेहताको नेतृत्वमा हाम्रो टेस्टिङ टिम छ। त्यो टेस्टिङ टिमले चाहिँ कोरोनाको रुट पत्ता लगाउँदै हिँड्छ। जसरी तपाईँ अहिले यो उदयपुरको भुल्केमा हामीले सबभन्दा पहिले चाहिँ 12 जना सङ्क्रमितहरू एकै दिन फेला पार्यौँ। त्यो कसरी फेला पार्यौँ भन्दा त्यो 81 त्यहाँ पुगेर फेला परेको थिएन। हाम्रो ट्र्याकिङ टिमले यहाँ विराटनगरदेखि ट्र्याक गर्दै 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 जाने क्रममा भुल्केमा फेला पारेको। हामी यसरी रुटबाट पत्ता लगाएर कोरोनाको गोहो पत्ता लगाएर चाहिँ कोरोनालाई लाठो लाएर खेदिरहेका छौँ।
जस्तै अब तपाईँले भने जस्तै कोरोना सङ्क्रमितहरूको ट्राभल हिस्ट्रीदेखि लिएर चाहिँ ट्र्याकिङ गरिराख्नु भएको छ। जस्तै पहिला त तपाईँहरूले गर्नुभयो, जुन सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू त हजारौँ व्यक्तिहरूसँग उहाँहरूको सम्पर्क भएको थियो होला, उहाँहरूको चाहिँ हुन्छ नि पत्ता लगाउने चाहिँ यस विषयमा चाहिँ बताइदिनुहोस् न।
हो, एकदम राम्रो कुरा गर्नुभयो। पहिलो कुरा त जस्तै एक नम्बर प्रदेशमा कोरोना कहाँबाट आयो, कसले ल्यायो, त्यो कुराको पहिचान हुनु पर्यो। त्यो कुरामा हामी अब स्पष्ट छौँ। सुरुमा केही अस्पष्टताहरू थिए, तर अहिले आएर एकदम स्पष्ट छौँ कि कोरोना उदयपुरमा कोरोनाको प्रवेश चाहिँ एकजना दुबईबाट आएका, एकजना भारतको सुरतबाट आएका व्यक्तिबाट त्यहाँ प्रवेश गरे। अब उहाँहरू दुईजनाबाट अन्य 16 जनामा सङ्क्रमण भयो, अनि उहाँहरूबाट फेरि सङ्क्रमण भयो। एवं रीतिले चाहिँ त्यहाँका 28 जनासँग सङ्क्रमण भएको पहिले पुष्ट्याइ भयो र फेरि आज थप 3 जना पुष्ट्याइ भएको छ। भनेपछि 31 जना चाहिँ त्यही भुल्केकै एउटै मुस्लिम बस्तीभित्रबाट मात्र सङ्क्रमण भएको देखिन्छ। अब हामीले यो कसरी पत्ता लगाउँ त भन्दा सबभन्दा पहिले भारतबाट आएका केही जमातीहरू त्यहाँ बसेको हुनाले यिनीहरूले पो केही गरे कि उनीहरूको माध्यमबाट पो कोरोना आयो कि भन्ने हामीलाई आशंका भयो। तिनीहरूमाथि केन्द्रित भएर हामीले टेस्टिङको कामहरू गऱ्यौँ। त्यसपछि अर्को त्यहाँबाट दायरा फैलायौँ र हामीले चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरू 49 जनामाथि गऱ्यौँ। त्यसपछि फेरि हामीले चाहिँ त्यो बस्तीका 251 जनामाथि गऱ्यौँ। त्यसो गर्ने क्रममा एकपछि अर्को घेरा बनाउँदै बनाउँदै चाहिँ कोरोना खोज्ने क्रममा हामीले 28 जना सङ्क्रमित भेट्यौँ। अब अहिले आएर फेरि त्यहाँ चाहिँ अब सङ्क्रमण पत्ता लागेको देखा परेको पनि आज 20-22 दिन भयो। अब के गर्ने? अब त्यहाँ त्यो गाउँलाई चाहिँ हामीले पुरै सिलबन्दीमा राखेका छौँ, त्यो टोलको मान्छेहरूलाई हिन्डुल गर्न बन्द गराएका छौँ। अब कति दिनसम्म त्यो अवस्थामा राख्ने र त्यहाँको पोजिसन के हो भन्ने कुराकोमा हामी अस्तिको दिन मन्त्रालयमा बसेर छलफल गऱ्यौँ र हाम्रो टेस्टिङ के अरे ट्र्याकिङ टिमको बैठक थियो। त्यसले कन्ट्याक्ट ट्र्याकिङ गर्ने क्रममा एकपटक फेरि त्यो गाउँका मानिसहरूको पुनः स्वाब परीक्षण गरौँ भन्ने खालको हाम्रो छलफल भयो। त्यसअनुसार हिजो चाहिँ त्यहाँ 240 जनाको स्वाब परीक्षण भयो।
मन्त्रीज्यू, जस्तै अब यसै विषयमा म जोड्न चाहन्छु, जस्तै तपाईँहरूले टेस्टिङहरू गरिराख्नु भएको छ होइन, स्वाब सङ्कलनहरू गरिराख्नु भएको छ, यसको दायरा चाहिँ कम भयो जस्तो लाग्दैन तपाईँले? यसलाई बढाउनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
मैले तपाईँको जिज्ञासामा म आउँदैछु कि अब हामीले चाहिँ त्यहाँ त्यो गाउँका 52 घरका 240 जनाको टेस्ट गर्ने क्रममा आज सबै टेस्टको रिजल्ट आइसकेको छैन, अब अझै रिजल्ट आउन बाँकी छ। अहिले 3 जनाको पोजिटिभ देखिएको छ, मानौ अझै 100 जना जतिको रिजल्ट आउन बाँकी छ। अरू त्यहाँ देखा पर्न पनि सक्छ, नदेखा पर्न पनि सक्छ। तर मैले जोड्न खोजिरहेको कुरा के हो भने हामी अन्धाधुन्दासँग टेस्ट गर्दै हिँड्ने क्षमता हामीसँग छैन। अहिले तपाईँ मसँग आइराख्नु भएको छ, तपाईँलाई लागिरहेको होला म त पत्रकार हुँ, म दिनभरि दिनभरि घुम्छु, दिनमा 50-100 मान्छेसँग भेटघाट हुन्छ, मलाई पनि कोरोना सरेको छ कि मन्त्रीले मेरो पनि टेस्ट गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई पनि लाग्यो होला। तर यो सम्भव छैन। सम्भव किन छैन भने हामीसँग चाहिँ टेस्ट किटहरू नेपालमा उत्पादन हुँदैन, विदेशबाट ल्याउनुपर्छ। विदेशबाट पनि अहिले भन्ने बित्तिकै सामान उपलब्ध हुँदैन अनि यो चाहिँ जताततै पाइँदैन अनि वर्ल्ड वाइड रूपमा क्राइसिस छ। त्यसो भएको हुनाले त्यो क्राइसिसको बिचबाट ल्याइएको सामान हामीले अधिकतम सदुपयोग गर्ने, सही सदुपयोग गर्ने, ठिक ठाउँमा प्रयोग गर्ने नीतिका साथ हामी अगाडि बढेका छौँ। त्यस कारणले चाहिँ टेस्ट अलिक कम भयो भन्ने जनगुनासाहरू स्वाभाविक हुन्।
मागहरू पनि बढिरहेको छ ठाउँमा।
माग बढ्ने कुरा स्वाभाविक हो, तर हामीले के खुसी मान्नुपर्छ भने सबभन्दा पहिले जुन बेला चीनबाट आएको विद्यार्थीमा सङ्क्रमण देखियो त्यति बेलाको टेस्ट चाहिँ विदेश लगेर गरेको थियो। त्यसपछि देशभित्रै ल्याब चाहिने रहेछ भन्ने रियलाइजेसन भयो, काठमाडौँको टेकुबाट परीक्षण सुरु भयो। यो सुखद कुरा, त्यति बेला हामी सबै खुसी भयौँ, देशभित्रै टेस्ट सुरु भयो। अब त्यसपछि हामी एक नम्बरबाट पनि दैनिक हामी चाहिँ प्लेनबाट स्वाब काठमाडौँ पठाउँथ्यौँ। जब प्लेन बन्द भयो, प्लेन बन्द भइसकेपछि हामीलाई अप्ठ्यारो पर्यो र हामीले दैनिक गाडीबाट चाहिँ स्वाब काठमाडौँ ल्याउनु लानुपर्ने बाध्यता भयो। अनि त्यसबाट अब एक नम्बर प्रदेशमै हामीले छुट्टै ल्याब बनाउँ भन्ने सोच हामीसँग विकास भयो। विज्ञहरूसँग परामर्श गऱ्यौँ। देशमा सबभन्दा पहिले दोस्रो ल्याब, टेकु पछिको दोस्रो ल्याब हामीले नै स्थापना गऱ्यौँ। अनि फेरि त्यसमा बडो खुसी भयौँ, अब त काठमाडौँ जानु परेन, हामी यहीँ टेस्ट गर्न सक्ने भयौँ, हामीलाई बडा आनन्द आयो। तर 20-25 जनाभन्दा बढ्ता पर डे हुँदैन थियो। त्यसपछि अब आवश्यकताहरू बढ्दै गए।
अब अर्को ल्याब बनाउनु पर्छ भन्ने रियलाइज भयो। हामीले विराटनगरको कोशी अस्पतालमा अर्को ल्याब स्थापना गऱ्यौँ। अनि त्यसपछि पनि हाम्रो आवश्यकता बढ्दै गयो। अब कोरोनाका प्रकोपहरू देखिँदै गए, सङ्क्रमितहरू देखिँदै गए, टेस्टिङ ट्र्याकिङ टिमले चाहिँ अब यति मान्छेलाई टेस्ट गर भन्न थाल्यो। त्यो प्रेसर बढ्दै गएपछि अझै हामीले चाहिँ पशु प्रयोगशालालाई अब कोरोना प्रयोगशालाको रूपमा रूपान्तरण गरेर अर्को ल्याब सञ्चालन गर्यौँ। यसरी देशभरिमा सातै प्रदेशमा सबभन्दा ज्यादा परीक्षण गर्ने क्षमता एक नम्बर प्रदेशमा छ। त्यो ल्याब हामीले स्थापना गरेका छौँ। अब टेस्टिङ किटको पनि जहाँसम्म कुरा छ, हामीले एकदम व्यवस्थित ढङ्गबाट सही रुटबाट काम गरिरहेका छौँ। भएको सामग्रीको सञ्चित पनि गरेका छौँ, सदुपयोग पनि गरेका छौँ। त्यस कारणले गर्दा बाह्य फेर चाहिँ हाम्रो क्षेत्रमा माननीयहरू भन्नुहुन्छ मेरो निर्वाचन क्षेत्रमा चाहिँ टेस्ट हुनु पर्यो, मेयरहरू भन्नुहुन्छ मेरो गाउँपालिकामा टेस्ट हुनु पर्यो, वडा अध्यक्षहरू हुनुहुन्छ मेरो टोलमा हुनु पर्यो। त्यसरी हुँदैन, त्यो गर्न सक्ने सामर्थ्य हाम्रो छैन। तर हाम्रो टेक्निकल टिमले प्रेसक्राइब गरेको रुटबाट हामी जान्छौँ, त्यसका लागि अभाव हुन दिँदैनौँ। त्यो जिम्मेवारी हामीले पुरा गर्छौँ र गरिरहेका पनि छौँ।
भनेपछि यो सङ्क्रमितहरूको सङ्ख्या बढ्दै बढ्दै गएपछि चाहिँ अब जस्तो तपाईँहरूले भन्नुभयो नि, सातै प्रदेशमा सबैभन्दा बढी ल्याबहरू तपाईँहरूले चाहिँ निर्माण गर्नुभएको छ, बनाउनु भएको छ। भविष्यमा यसको अझै दायरा बढ्न सक्छ, ल्याबहरू बढ्न सक्छ?
निश्चय नै हामी परिस्थितिजन्य निर्णय गर्दैछौँ। परिस्थितिले जे अनुमति दिन्छ हामी त्यो काम गर्छौँ। सुरुमा त हामीलाई यत्र ल्याब चाहिएलान्, या अस्पताल चाहिएलान् भन्ने पनि थाहा थिएन। जब हामी जे परिस्थितिले जे माग्यो त्यो निर्णय गर्दै गयौँ। सुरुको कालखण्डमा जब चाइनामा चाहिँ प्रकोप देखा पर्यो त्यति बेलै विश्व स्वास्थ्य सङ्गठनले नेपाल चाहिँ जोखिममा छ है, नेपाल चाहिँ नेपालीहरू सावधान रहौ भनेर उसले सचेत गर्यो।
उच्च जोखिममा राखेको थियो,
उसले सचेत गराउन साथ हामीले यहाँ आम जनजागरणका कामहरू गऱ्यौँ। ल है कोरोना आउँदैछ, एलर्ट हौँ, हात धौँ, सावधानी रहौँ, डिस्टेन्स मेन्टेन गरौँ, कोरोना यसरी सर्छ, त्यसबाट यसरी बच्नुपर्छ भन्ने सन्देशहरू सम्प्रेषण गऱ्यौँ।
रणनीतिहरू बनाउन थाल्नुभयो।
अनि जब नेपालमा एउटा सङ्क्रमण देखा पर्यो त्यसपछि अब हामी पनि विदेशबाट आउनेहरूको पहिचान गर्नुपर्छ भन्ने कुरा गरेर हामीले व्यापक रूपमा बोर्डर केन्द्रित हेल्थ डेस्कहरू राख्यौँ। बोर्डरबाट आवत जावत गर्ने, विदेशबाट आवत जावत गर्ने मान्छेहरूलाई स्वास्थ्य परीक्षणको दायराभित्र ल्याउने अभियान चलायौँ। त्यसपछि फेरि सङ्क्रमण थपियो। अब थपिँदै गएपछि लकडाउनको परिस्थिति आयो। लकडाउन भइसकेपछि अब विदेशबाट आवत जावत गर्नेहरूलाई अलग्ग राख्नुपर्छ भन्ने सोचका आधारमा हामीले चाहिँ क्वारेन्टाइनहरू निर्माण गऱ्यौँ। अब क्वारेन्टाइन निर्माण गर्ने क्रममै अब धेरै विदेशीहरू विदेश गएकाहरू फर्किसकेपछि भोलि सङ्क्रमण देखा पर्छ र उपचार गर्नुपर्ने हुनसक्छ भन्ने सोचका आधारमा हामी छुट्टै अस्पताल बनाउने निर्णयमा पुग्यौँ। अब अस्पतालको काम सुचारू गरिरहेका छौँ। त्यस सँगसँगै अब टेस्टिङको दायरा बढाउनु पर्छ। अब अहिले आएर हामी जुन फेजमा छौँ यो चरणमा चाहिँ अब टेस्टको दायरा व्यापक रूपमा बढाउनु पर्छ र हाम्रो T3को जुन नर्म्स छ, जुन सिद्धान्त छ, त्यो तिनटै बाटोलाई हामीले उत्तिकै समानान्तर हिसाबले एक्टिभली अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हामीले तिनवटा विज्ञहरूका अलग अलग रुट बनाएर, अलग टिम बनाएर काम गरिरहेका छौँ।
मन्त्रीज्यू, अब यो बताइदिनु, जस्तै प्रदेश नम्बर 1 मा कोरोनालाई नियन्त्रण गर्न, रोकथाम गर्न र यसको उपचारको पद्धतिलाई चाहिँ अझ फराकिलो बनाउन, व्यवस्थित गर्नको लागि चाहिँ कुन कुन पक्षको चाहिँ कस्तो कस्तो भूमिका हुनुपर्छ?
भूमिका सरकारको मात्रै होइन, मन्त्रालय र मन्त्रीको मात्रै होइन, भूमिका नागरिक समेतको समान भूमिका हुनुपर्छ। कोरोना चाहिँ आफै आउने होइन, कोरोना सापटी लिन जाने हो। कोरोना भएका व्यक्तिहरूको संसर्गमा गयो भने कोरोना आफूसँग आउने हो, होइन भने मसँग कोरोना छैन भने अर्कोले दियो भने मात्रै मैले कोरोना लिने हो। त्यो कुरा बुझ्न बुझाउनु पर्छ र कोरोनाबाट सावधान हौँ भन्ने सन्देश हामीले घर घरमा सम्प्रेषण गर्न सक्नुपर्छ र हरेक जन जनलाई कोरोना कसरी सर्छ, यसबाट म कसरी बच्न सक्छु, मेरो परिवारका सदस्यलाई कसरी बचाउन सक्छु भन्ने शिक्षा पहिलो काम हो। यो काम स्वयं व्यक्ति व्यक्तिले नै गर्नुपर्छ। आफू आफू नै सावधानी भएर कोरोनाबाट बच्नुपर्छ, पहिलो जिम्मेवारी सबैको। दोस्रो चाहिँ अब सरकारका चाहिँ निकायहरू, अहिले हामी मूलत तिनवटा सरकारको अभ्यास गरिरहेका छौँ। अहिले वास्तवमा सङ्घीयताको औचित्य पनि प्रमाणित भएको छ। केही मान्छेहरूले पहिले सङ्घीयता चाहिँदैन, यो चाहिँ प्रदेशको आवश्यक छैन, स्थानीय पालिकामा अधिकार धेर भयो आदि कुराहरू गर्थे। तर अहिले आएर वास्तवमा चाहिँ हामीले अवलम्बन गरिरहेको शासन प्रणाली चाहिँ एकदम सही रहेछ भन्ने कुरा स्थापित पनि भएको छ। अहिले कोरोनाको प्रकोपलाई सामना गर्नका लागि वडा अध्यक्षहरू वडा सदस्यहरू अहोरात्र खटिरहेको छ। वडा अध्यक्ष वडा सदस्य के काम गर्छ? के काम गर्छ भने मेरो टोलमा बाहिरको मान्छे को आयो, विदेशबाट को आयो, भारतबाट को आयो, निगरानी गर्छ, खोज्छ, तथ्याङ्क सङ्कलन गर्छ, उसलाई सल्लाह दिन्छ, सुझाव दिन्छ, क्वारेन्टाइनमा लगेर राख्छ।
निगरानीहरू बढाइरहेछ।
अनि मेरो टोलको को मान्छे भोकायो, कसले खान पाएन, कसले राहत पाएन, कसले काम गर्ने अवसर पाएन, यस्ता कुराहरू हेर्छ। जुन काम सङ्घीयताकै कारणबाट आज हामीले अवलम्बन गरेको सिस्टमका कारणबाट यो सम्भव भएको छ। होइन भने विराटनगर या काठमाडौँबाट निहालेर यी टोल बस्तीका यी तमाम कुराहरू सामना गर्न सकिने थिएन। भने त्यसै गरी आज प्रदेश सरकार भएकै कारणले आफ्ना प्रदेशवासीहरू आश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ कि मलाई कोरोना लागिहाल्यो भने पनि सरकारले इमिडिएट एम्बुलेन्समा हालेर साइरन बजाउँदै विराटनगर पुग्छ भन्ने कुरामा एक नम्बर प्रदेशवासीहरू ढुक्क हुनुहुन्छ। प्रदेश सरकार भएकै कारणले त्यो आश्वस्त हुने इन्भाइरोमेन्ट चाहिँ तयार भएको छ। यसै गरी सङ्घीय सरकारले साधन स्रोत जुटाउने, सहजीकरण गर्ने, समन्वय गर्ने काममा उसले काम गरिरहेको छ। यसरी तिनै तहका सरकारले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ पुरा गरिरहेको अनुभूति मैले गरिरहेको छु।
मन्त्रीज्यू, अब जस्तै यो लकडाउनको अब हुन्छ नि होइन, अब यो बिस्तारै खुकुलो हुँदै जानेछ, सम्भवतः खुल्छ पनि होला। जस्तै अब प्रदेश नम्बर 1 को अधिकांश चाहिँ सीमाहरू भारतको सीमासँग जोडिएको छ र प्रदेश नम्बर 1बाट धेरै व्यक्तिहरू चाहिँ भारतमा हुनुहुन्छ, रोजगारको सिलसिलामा हुनुहुन्छ, पढाइको सिलसिलामा हुनुहुन्छ अथवा भनौँ न नेपालभन्दा बाहिर देशमा हुनुहुन्छ। उहाँहरूको चाहिँ आगमन चाहिँ फेरि पनि प्रदेश नम्बर 1मा भयो, आफ्नै ठाउँमा भयो भने धेरै व्यक्तिहरू चाहिँ शङ्कास्पद हुनसक्छ अथवा सङ्क्रमित हुनसक्छ। उनीहरूको चाहिँ व्यवस्थापन कसरी हुन्छ, यस विषयमा पनि बताइदिनुहोस् न।
राम्रो जिज्ञासा राख्नुभयो। पहिलो कुरा त एक नम्बर प्रदेशभित्रै पनि अहिले पहिचान नभइसकेको, नदेखिसकेको सङ्क्रमित कोही अरू पनि हुनसक्छ, त्यसको पहिचान गर्ने काम बाँकी नै छ। भने अर्कातर्फ हाम्रो चाहिँ खुला बोर्डर भएका कारणले र भारतबाट आउने ठुलो सङ्ख्या अहिले पनि अलपत्र परेर बसिरहेको र नेपाल प्रवेश गर्न पाउनुपर्छ भनेर चाहिँ भनिरहेका आवाजहरू हामीले सुनिरहेका छौँ। त्यसो भएको हुनाले एउटा विदेशमा गएर अलपत्र परेर बसेको नेपाली म घर फर्कन पाउनुपर्छ, मैले घर जान पाउनुपर्छ भन्ने उसको माग एकदम जायज छ, न्यायिक छ। यो कुरालाई सरकारले सुन्नुपर्छ। अर्कातर्फ फेरि तपाईँ जस्तै सञ्चार माध्यम मार्फत के पनि आवाज र दबाब हामीलाई आइरहेको छ भने खबरदार, ती विदेश गएकाहरूलाई ल्याउलाउ, ती इन्डिया गएकाहरू फर्केर आउलान्, तिनले चाहिँ विभिन्न नाकाबाट नेपाल प्रवेश गर्लान्, तिनले कोरोना बोकेर आउलान्, तिनले हामीलाई कोरोना सार्लान्, खबरदार तिनलाई आउन देउला भनेर हामीलाई औलो ठड्याउनेहरू पनि त्यत्तिकै छ। अब यो बिचबाट सरकारले चाहिँ कसरी यी दुईटै प्रवृत्तिको, दुईटै समस्याको समाधान कसरी गर्ने, यो कुरा सोच्नु जरुरी छ। त्यसमध्ये हामीले के गर्नुपर्छ भने जो भारत लगायत विदेशमा हुनुहुन्छ उहाँहरू पनि हाम्रै सन्तति हो, उहाँहरू हाम्रो जति राइट छ उहाँहरूको पनि देशप्रति त्यति नै राइट छ। त्यसो भएको हुनाले उहाँहरूले देश स्वदेश फर्कन पाउनुपर्छ, त्यो उहाँहरूको राइटको हामीले सम्मान गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ र अनुकूल परिस्थिति र वातावरण बनाएर हामीले देशभित्रिने वातावरण बनाउनुपर्छ।
जस्तै
तर उहाँहरू देशभित्रिएका कारणबाट यहाँ भोलि सङ्क्रमण फैलिने, भयावह स्थिति हुने, देशले सम्हाल्नै धान्नै नसक्ने अवस्था आउन नसकोस् भन्ने कुरामा पनि उत्तिकै हेक्का राख्नुपर्छ र सचेतनता र पूर्व सावधानी अपनाउनुपर्छ।
मन्त्री, जस्तै अब यो नेपाल प्रवेश गर्ने जुन चाहिँ नेपालीहरू चाहिँ विभिन्न देशमा हुनुहुन्छ, यसै विषयमा कुराकानी गरिरहँदाखेरि हिजो मात्र भारतको जस्तै हुन्छ नि लकडाउन चाहिँ थपिएसँगै भारत र नेपालको एउटा सम्झौता भएको छ, जुन चाहिँ भारतीय चाहिँ नागरिकहरू नेपालमा छ भने नेपालले उचित व्यवस्थापन गर्ने अथवा नेपालीहरू भारतमा छ भने भारतले उचित व्यवस्थापन गर्ने भनिरहँदाखेरि चाहिँ भारतको क्वारेन्टाइनमा भएको नेपालीहरूलाई चाहिँ त्यहाँ क्वारेन्टाइनबाट निकाल्ने, दुर्व्यवहार गर्ने पनि हामीले हिजो मात्रै विभिन्न सञ्चार माध्यममा आएको छ, विभिन्न भिडियोहरू चाहिँ त्यहाँ हामीले देखिरहँदाखेरि तपाईँहरूको समन्वय के कस्तो भइरहेछ भारत सरकारसँग, भारतको जुन हुन्छ नि जस्तै छिमेकी बिहार राज्यसँग कस्तो समन्वय भइरहेछ?
यो विदेश मामिला चाहिँ सङ्घीय सरकारको विषय हो, सङ्घीय सरकारले नै डिल गर्छ र हाम्रो जानकारी र सूचना अनुसार दुईटै देशको बिचमा कोरोनासँग लड्ने भिड्ने मामिलामा राम्रो समझदारी र सहकार्य छ, एक अर्काको बिचको सरसल्लाह भइरहेको छ र साँच्चै फेरि भारत र नेपालको बिचमा सहकार्य र समझदारी हुन जरुरी पनि छ। त्यसो भएको हुनाले दुईटा बीच सरकारको बीचको समन्वयमा यदि काहीँ कतै कमी रह्यो भने सङ्घीय सरकारको माध्यमबाट हामीले यसलाई सहजीकरण गर्नुपर्छ। तपाईँले भनेको कुरा मैले अहिले मात्रै थाहा पाएँ। म मेरो च्यानलबाट सङ्घीय सरकारको ध्यान आकर्षण गराउनेछु।
जस्तै अब मन्त्रीज्यू, अब शिक्षाको विषयलाई म थोरै जोड्न चाहन्छु। अहिले लामो लकडाउन भइरहँदाखेरि, लामो समयसम्म लकडाउन भइरहँदाखेरि विद्यालयहरू खुल्ने अवस्थामा छैन, अझै कति दिन खुल्छ त्यो थाहा छैन। विद्यार्थीहरूको पठन पाठनमा चाहिँ असर परिरहेको छ, यसको चाहिँ कस्तो व्यवस्थापन हुन्छ बताइदिनुहोस् न यस विषयमा पनि।
राम्रो कुरा उठाउनुभयो। अब क्रमशः लकडाउन अलिक खुकुलो गर्नुपर्छ। लकडाउनलाई यही रूपमा सधैँभरि लान सम्भव छैन। हाम्रो जनजीवन अत्यन्तै कष्टकर बन्दैछ। खास गरी तल्लो वर्ग, श्रमजीवी वर्ग आज हातमुख जोड्नुपर्ने परिस्थितिको सामना गरिरहेको छ भने अन्य वर्ग तहलाई पनि लकडाउनको प्रतिकूल असर परिरहेको छ। त्यसो हुँदा आज लकडाउन जसरी टाइटली हामीले लगिरहेका छौँ सधैँभरि यसरी लान सकिँदैन। अनि अब लकडाउनलाई अलि लुज गर्नुपर्छ। तर लकडाउनलाई लुज गर्नुको अर्थ एकदम छाडा छाड्ने होइन। लकडाउन गर्नुको अर्थ के हो भने डिस्टेन्स मेन्टेन, सफाई मेन्टेन, यसलाई व्यवस्थित गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ।
व्यवस्थित गरेर चाहिँ।
अब लकडाउन खोल्नु भन्नाको अर्थ जस्तै एउटा उद्योग चलाउने भनेपछि त्यो उद्योगले ध्यान दिनुपर्ने कुराहरू के के हुन्? गेटमै साबुन पानीले हात धुने हो कि, अब बस्दा डिस्टेन्स मेन्टेन गर्ने हो कि, चाहिँ अब मास्कको प्रयोग गर्ने हो, ग्लोभ्सको प्रयोग गर्ने, के के हुन् त्यहाँभित्रका त्यो नर्म्स चाहिँ हामीले निर्धारण गर्नुपर्छ। हामीले तय गरेको नर्म्स अनुसारका सबै स्वास्थ्य सावधानी उसले अपनाएर त्यो उद्योग चलाउनु पर्छ। तर अहिलेको जस्तो अब खुला भनेर त्यत्तिकै खुला छाडिदिने अवस्थाले चाहिँ भोलि झन् सङ्क्रमणको सम्भावना बढाउँछ र झन् जटिल परिस्थिति सिर्जना हुन सक्छ।
जस्तै अब कोरोनाको कारणले गर्दाखेरि हुन्छ नि भविष्यमा चाहिँ हुन्छ नि समाजमा के कस्तो चाहिँ प्रभाव पर्न सक्छ?
कोरोना वास्तवमा यो एउटा अकल्पनीय घटना भयो। सायद कसैले कल्पना गरेको थिएन। मान्छेले कस्ता कस्ता चिजवस्तुलाई तह लाउँदै आएको, तर अहिले मान्छे निरीह भयो। हाम्रा वैज्ञानिकहरू पनि अहिले चाहिँ एक हिसाबले भन्ने हो भने कोरोनालाई कसरी परास्त गर्ने भनेर चिन्तित भएको मैले देख्छु। भने विज्ञानलाई पनि यसले धावा बोलो, हाम्रो प्रविधिलाई पनि यसले धावा बोलो। तर मलाई के विश्वास छ भने जित्न चाहिँ मान्छेले जित्छ, कोरोनाले हार्छ। तर त्यसको लागि केही समय लाग्छ। हाम्रा वैज्ञानिकहरूले निश्चय नै कोरोनालाई परास्त गर्ने विधि, यसको प्रक्रिया चाहिँ चाँडै टुङ्ग्याउनु हुनेछ र औषधि उपचार समेतको प्रबन्ध हुन्छ। तर त्यसको लागि केही समय मात्र लागेको भने अब यस घटनाका कारणबाट यो एउटा अकल्पनीय मानव जातिका लागि नै एउटा नयाँ परिस्थितिको चाहिँ सामना हामीले गरिरहेका छौँ। युरोप, अमेरिकाका चीन जस्ता ठुल्ठुला देशहरू समेत आज चाहिँ तबाह तबाहको स्थितिमा छन्, जुन कुरा कहिले कसैले कल्पना गरेको थिएन। सबै मान्छेले म ठुलो भन्थ्यो, सबै ठुला देशहरूले म ठुलो भन्थ्यो, तर आज चाहिँ ठुलो सानो भन्ने कुरा सबै हराउन लाग्यो। सबै मान्छे चाहिँ एउटै हुने स्थिति चाहिँ बनिरहेको छ। भने सँगसँगै अर्को यसले एउटा राम्रो सन्देश के दिएको मैले अनुभूति गरिरहेको छ भने एउटा त अब मान्छे ठुलो सानो धनी गरिब भन्ने कुरा पनि को पनि अब नयाँ ढङ्गले मान्छेले बुझ्नुपर्ने र नयाँ ढङ्गले परिभाषित गर्नुपर्ने एउटा अवस्था यसले सिर्जना गर्यो। भने अर्कोतर्फ हाम्रो देशको सन्दर्भमा यसले दुई चारवटा सकारात्मक सन्देश पनि बोकेर आएको मैले महसुस गरेको छु। सकारात्मक सन्देश चाहिँ खास गरी हामी अहिले एकदम खुला बोर्डर भएको कारणले इन्डियाबाट सङ्क्रमण आउँछ, सङ्क्रमण आउँछ भनेर जताततै चाहिँ कराइरहेको सुन्छु मैले। अब खुला बोर्डर राख्नु नहुने रहेछ, बोर्डर नियन्त्रित गर्नुपर्ने रहेछ, बोर्डर कमसेकम चाहिँ वाल लाउनु पर्ने रहेछ या सिलबन्दी गर्नुपर्ने रहेछ, काँडे तारैले भए पनि घेर्नु पर्ने रहेछ भन्ने कुराको रियलाइजेसन चाहिँ नेपालीहरूलाई पनि भएको छ। मलाई लाग्छ यस्तै रियलाइजेसन चाहिँ भारतीयहरूलाई पनि भएको हुनुपर्छ, जुन यसले चाहिँ भविष्यमा दिने एउटा सकारात्मक परिणाम, सकारात्मक सन्देशको रूपमा मैले लिइरहेको छु।
प्रदेश नम्बर 1 मा अब यसको अब हामी कार्यक्रमको अन्तिम चरणमा भन्छौँ होइन।
हो, दोस्रो चाहिँ कुरा के हो भने अब हामी अब आत्मनिर्भर हुनुपर्ने रहेछ, कृषि उत्पादनमा जोड दिनुपर्ने रहेछ, वैदेशिक रोजगारीमा जानु नहुने रहेछ, स्वदेशमै रोजगारी गर्नुपर्ने रहेछ, विज्ञान प्रविधिको अधिकतम प्रयोग गर्नुपर्ने रहेछ, अब टेक्नोलोजीको विकास गर्नुपर्ने रहेछ, आइटीको प्रबन्ध गर्नुपर्ने रहेछ, ई एजुकेसनलाई प्रमोट गर्नुपर्ने रहेछ जस्ता सकारात्मक चाहिँ सन्देश पनि यसले सम्प्रेषण गरेको मैले महसुस गरेको छु।
जस्तै मन्त्रीज्यू, अब यो हामी कुरा गरिरहँदाखेरि चाहिँ अब प्रदेश नम्बर 1 मा यो कोरोनासँग लड्न अथवा भनौँ न अन्य के कस्तो चुनौतीहरू रहेको छ, त्यो चुनौतीको विषयमा पनि बताइदिनुहोस् न, कस्तो महसुस गर्नु भएको छ?
कोरोनासँग लड्नका लागि त मैले के देखिरहेको छु भने सिङ्गो देश एकढिका छ, प्रदेशवासी एकढिका छ, सबैको साथ सहयोग हामीले पाएका छौँ। सरकारले जे निर्णय गर्छ, जे आह्वान गर्छ, सबैले निष्फिक्रीसँग त्यसलाई परिपालना गरिदिनु भएको छ। यस अर्थमा म सबै प्रदेशवासीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। भने चुनौती के छ भने अहिले पनि कोरोनाबाट सावधानी कसरी लिने, कोरोनाबाट कसरी बच्ने भन्ने चेतना चाहिँ जनजनमा पुग्न सकेको छैन। यसलाई मैले प्रमुख चुनौतीको रूपमा लिएको छु। भने अर्को चाहिँ अब स्वास्थ्य सामग्रीहरू वास्तवमा हामी कहाँ उत्पादन हुँदैन, विदेशबाट ल्याउनु पर्छ, विदेशीहरूकै तानातान छ। त्यो परिस्थितिमा हामीले कति कसरी कहिले ल्याउन सक्छौँ, यसलाई मैले अलिकति चुनौतीको रूपमा लिएको छु।
तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई तपाईँको महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ प्रदेशवासीलाई?
म समस्त प्रदेशवासीहरूले आजसम्म प्रदेश सरकारलाई जुन किसिमले साथ सहयोग दिनुभएको छ त्यसका निमित्त म धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि लकडाउन केही खुकुलो गर्नु पर्ला, तर खुकुलो भयो भनेर हामीले पालना गर्नुपर्ने अनुशासनलाई सबैले पालना गरौँ र सोसल डिस्टेन्स भोलि पनि कायम गरौँ र सफाइलाई उच्च प्राथमिकतामा राखौँ र कोरोनाबाट बचौँ भन्ने आह्वान गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।